हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली ओनरले आफ्नो ओनर 8S प्रोलाई चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई चाहिँ नेपाली बजारमा के कति प्राइसमा चाहिँ लन्च गरेको रहेछ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। हुवावे या चाहिँ अनर होइन, अनरले चाहिँ आफ्नो चाहिँ इन्ट्री लेभलकै मोबाइलमा भन्छ एउटा सानो खालको मोबाइल छ। यदि तपाईँ चाहिँ सानो खालको मोबाइल मनपर्छ भने सायद तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो छ क्या, जुन चाहिँ 6.71 इन्चको चाहिँ HD प्लसको यसको चाहिँ डिस्प्ले रहेको छ भने चाहिँ सानो खालको चाहिँ एउटा चाहिँ डिस्प्ले रहेको छ। साथमा हामी चाहिँ 3 जिबीको ऱ्याम, 64 जिबीको स्टोरेज देख्न सक्नेछौँ। तपाईँले सजिलो तरिका 512 जिबीसम्मको स्टोरेज चाहिँ बढाउन सक्नुहुनेछ थोडा माइक्रो SD card. यसको साथै तपाईँले सजिलो तरिका चाहिँ दुईवटा सिमहरूलाई पनि युज गर्न सक्नुहुनेछ। क्यामेरा डिपार्टमेन्टको चाहिँ हामीले कुरा गऱ्यौँ भने यसमा टोटल चाहिँ दुईवटा मात्रै क्यामेरा रहेको छ। मेन क्यामेरा चाहिँ 13 मेगा पिक्सलको रहेको छ विथ फ्ल्यास LED light भनेपछि सेल्फी क्यामेरा 5 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर f2.2 को रहेको छ। ब्याट्री डिपार्टमेन्टको चाहिँ हामीले कुरा गऱ्यौँ भने चाहिँ ब्याट्री पनि यसमा चाहिँ कम नै मान्नुपर्छ, जे होस् होइन अहिलेको स्थितिमा चाहिँ ब्याट्री पनि म चाहिँ कम नै भन्छु, जुन चाहिँ 3020 एमएचको यसको ब्याट्री रहेको छ भनेपछि अब माइक्रो USB type रहेको छ भनेपछि रेगुलर चार्जिङ एडाप्टर चाहिँ हामीले यसमा देख्नेछौँ। मिडियाटेकको हिलियो A22 को प्रोसेसरलाई चाहिँ यो मोबाइलमा युज गरेका छन्। ओभरअल यदि हामीले चाहिँ यो मोबाइलको चाहिँ डिजाइन लुक्सको कुरा गर्ने हो भने चाहिँ खासै नयाँ डिजाइन र लुक्सहरू केही पनि छैन। पछाडिपट्टि हामीले चाहिँ एउटा क्यामेरा विथ फ्ल्यास LED लाइटलाई देख्न सक्छौँ भनेपछि त्यो सानो खालको मोबाइल छ र चाहिँ डे टु डे टास्क गर्नको लागि चाहिँ मोबाइल चाहिँ राम्रो छ कि भनेपछि यस्तो ग्राफिक्सहरू होइन भन्दा गेमहरू खेल्ने PUBG त्यसको लागि होइन कि regular day to day task गर्नको लागि चाहिँ यो चाहिँ राम्रो नै छ। यसको साथसाथ हामीले अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने चाहिँ तपाईँलाई थाहा छ हुवावेमा चाहिँ त्यो गुगलको अपरेटिङ सिस्टम हामी पाउँदैनौँ, जुन चाहिँ एन्ड्रोइड पाउँदैन भनेपछि यो चाहिँ पुरानो भएको कारणले गर्दा चाहिँ यसमा चाहिँ हामी चाहिँ एन्ड्रोइड 9लाई चाहिँ देख्न सक्छौँ भनेपछि एन्ड्रोइडका भन्दा सम्पूर्ण एप्लिकेसनहरू चाहिँ यसमा चाहिँ राम्रो तरिकाले चाहिँ सपोर्ट गर्नेछ। यसको साथसाथ यदि हामीले प्राइसकै कुरा गर्ने भने मेन चाहिँ प्राइस हो, यो मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ के कति प्राइसमा चाहिँ लन्च गरेको छ भने चाहिँ यो नर्मल र रेगुलर मोबाइल हो। यदि हामीले प्राइसको कुरा गर्ने हो भने चाहिँ 3 जिबीको ऱ्याम 64 जिबी स्टोरेजवाला चाहिँ उनीहरूले चाहिँ नेपाली बजारमा लन्च गरेका छन्, जसको प्राइस 13,800 रुपियाँ रहेको छ। र यो मोबाइल पनि तपाईँहरूले चाहिँ रेगुलर र नम्बर सेन्सर देख्न सक्नुहुन्छ र फेस अनलक सिस्टमको पनि यसमा सुविधा रहेको छ। 3.5 एमएमको हेडसेट ज्याक पनि रहेको छ। र साथीहरू तपाईँलाई चाहिँ ओनर 8S प्रोको कन्फिगरेसन अनुसार चाहिँ यसको प्राइस चाहिँ नेपाली बजारमा जुन रहेको छ 13,800 रुपियाँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। यसको प्राइस जहाँसम्म मलाई लाग्छ हल्का बढी नै लाग्यो है, अलमोस्ट चाहिँ 10,000देखि लिएर भनौँ न 10देखि लिएर 12,000को बिचमा भएको भए पनि राम्रो नै हुन्थ्यो। र 13,800 हुन्छ, अलमोस्ट 14,000 रुपिसमा चाहिँ 3000 एमएचको ब्याट्री र दुईवटा मात्र हामीले क्यामेरा देख्न सक्छौँ र सानो खालको एउटा चाहिँ डिभाइस रहेको छ। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट्समा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.